येशू ख्रीष्टलाई चाहिँ मानिसको पुत्र भनेर चाहिँ बाइबलमा चाहिँ एनआइभी र इएसबीमा चाहिँ 82 पल्ट चाहिँ मानिसको पुत्र भनेर प्रयोग गरेको छ। अनि स्तिफनसले पनि मानिसको पुत्र चाहिँ भनेर चाहिँ उसको मर्नुभन्दा अगाडि चाहिँ उसले भनेको छ। अब त्यसो भए मानिसको पुत्र येशू ख्रीष्टलाई चाहिँ मानिसको पुत्र भन्नुको अर्थ चाहिँ के हो त? हामीले किन येशू ख्रीष्टलाई चाहिँ मानिसको पुत्र, उहाँ आफूले पनि मानिसको पुत्र भन्ने शब्द प्रयोग गर्नुभएको छ। कहाँ कुनै ठाउँमा परमेश्वरको पुत्र, कुनै ठाउँमा मानिसको पुत्र। अब यो मानिसको पुत्र भन्नुको अर्थ चाहिँ के हो त? ठिक छ है त ल, तर योभन्दा अझै बढी नै छ है त मानिसको पुत्र भन्नु पनि। यो पनि अझै योभन्दा हामीले सोच्योभन्दा धेरै माथि छ। तपाईँले बाइबलको हरेक पदहरूमा मत्ती 12:32मा, 13:37मा, लुका 12:8, यो सबै स्थानहरूमा चाहिँ मानिसको पुत्र भनेर चाहिँ त्यहाँनिर सम्बोधन गरेको छ। अनि इजिकियललाई पनि पुरानो करारमा इजिकियल अगमवक्तालाई पनि मानिसको पुत्र भनेर चाहिँ बताएको छ। त्यो झन् लगभग 93 पल्ट चाहिँ इजिकियल अगमवक्तालाई, तपाईँले इजिकियल पुस्तक, इजिकियल अगमवक्ताको पुस्तक पुरानो करार हेर्नुभयो भने त्यहाँनिर हे मानिसको छोरो भनेर चाहिँ त्यहाँनिर धेरै समयमा चाहिँ धेरैचोटि 93, लगभग 93 चोटि चाहिँ मानिसको छोरो भनेर चाहिँ त्यहाँनिर सम्बोधन गरेको छ। हे मानिसको छोरो, तैँले इजरायलको घरानालाई यो भन्नु, हे मानिसको छोरो तैँले यसो गर, हे मानिसको छोरो, धेरैचोटि चाहिँ त्यहाँनिर बताएको छ। अब हामीले के कुरा याद गर्नुपर्छ भन्दाखेरि यहाँनिर जुन इजिकियल अगमवक्तालाई उसलाई चाहिँ मानिसको छोरा अथवा मानिसको पुत्र भन्नु र येशू ख्रीष्टलाई चाहिँ मानिसको पुत्र भन्नु चाहिँ फरक हो है त। ल, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र येशू ख्रीष्टलाई चाहिँ मानिसको पुत्र भन्दाखेरि चाहिँ उहाँ चाहिँ याद गरौँ है त यो कुरा, उहाँ चाहिँ मानव जीवनमा आउनु भएको छ भन्ने कुराको प्रमाण हो। येशू ख्रीष्टलाई मानिसको पुत्र भन्नुको अर्थ चाहिँ उहाँ चाहिँ मानव जीवनमा आउनु भएको छ, उहाँ चाहिँ मानव स्वभाव लिएर आउनु भएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। ल, अब इजिकियल, तपाईँको माइक अन छ भने अफ गरिदिनु होला, माइक म्युट गरिदिनुहोस् है त। ल, इजिकियललाई चाहिँ एउटा सामान्य मानिसको पुत्र भनियो किनकि ऊ चाहिँ एक मानिस हो र एक दिन ऊ चाहिँ मृत्यु उसले चाख्नुपर्छ। तर जब ख्रीष्टलाई त्यहाँनिर मानिसको पुत्र भनिएको छ, त्यो चाहिँ येशू ख्रीष्ट चाहिँ जो परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ साँच्चै नै आफूलाई चाहिँ रित्याइकन उहाँ चाहिँ एउटा मानव जीवनमा आउनुभयो। उहाँ स्वयं परमेश्वर हुनुभए तापनि उहाँ चाहिँ मानव जीवनमा आउनुभयो भनेर देखाउनको लागि चाहिँ एउटा मानव पहिचान दिनको लागि चाहिँ मानिसको पुत्र पनि भनिएको। न त उहाँ चाहिँ न स्वर्गदूत हुनुहुन्छ, न त कुनै एउटा मानिस जस्तो देखिने पनि होइन, तर उहाँ नै मानिस हुनुहुन्छ। उहाँ 100% नै मानिस भएर आउनुभयो। उहाँमा चाहिँ अलिअलि स्वर्गदूतको गुणहरू छैन है त। उहाँ चाहिँ 100% नै मानिस भएर आउनुभयो। न त उहाँ मानिस जस्तो देखिने पनि होइन, न त स्वर्गदूत पनि हो, उहाँ चाहिँ मानिसै हुनुहुन्छ है त। त्यो कुरा देखाउनको लागि चाहिँ मानिसको पुत्र भनिएको। र अर्को महत्त्वपूर्ण कुरा, उहाँले मानिसको दुःख, समस्या, कमजोरी उहाँलाई राम्रोसँग थाहा छ र मानिसहरूसँगै खडा हुने कुरा भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई मानिसको पुत्र भनेर चाहिँ भनियो है त। ल, अब यति मात्रै होइन, मानिसको पुत्रले उहाँको नम्रतालाई पनि देखाउँछ। हामीले फिलिपी 2 अध्यायमा त्यहाँनिर पढ्यो भने फिलिपी 2:9 मा, ए माफ गर्नु, फिलिपी 2:7 मा तपाईँले बाइबल पल्टाउनु होला। फिलिपी 2:7 मा यहाँनिर तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। अब यहाँनिर हामी के देख्छौँ भन्दाखेरि यहाँनिर ख्रीष्टको नम्रता चाहिँ एउटा मानव जीवनमा आइसकेपछि उहाँको त्यो नम्रताको जीवन, उहाँ स्वयं आफू सृष्टिकर्ता हुनुहुन्छ, तर पनि उहाँले आफूलाई रित्याउनु भयो र कमाराको रूप धारण गर्नुभयो। अनि बाइबलमा धेरै ठाउँमा भनेको छ कि मानिसको पुत्रलाई त शिर लुकाउने ठाउँ पनि छैन।
अनि उहाँले धेरै स्थानहरू बताएको छ कि पापीहरूसँग बसेर खानुभयो। मत्ती 11:19 पापीहरूसँग बसेर खानुभयो। उहाँलाई हामी, उहाँ स्वयं सृष्टिकर्ता हुनुहुन्छ, उहाँ जीवन दिने हुनुहुन्छ, तर स्वयं उहाँ चाहिँ मानव स्वभावमा आउनुभयो, मानव जीवनमा आउनुभयो। अनि त्यो नम्रताको कुरा चाहिँ हामी जब उहाँलाई मानिसको पुत्र भनेर बताएको छ त्यतिखेर हामी देख्छौँ। अब यति मात्र होइन, मानिसको पुत्र भन्नाले चाहिँ येशू ख्रीष्टको ईश्वरत्वलाई पनि देखाउँछ है त, बुझ्नुभयो? येशू ख्रीष्ट चाहिँ ईश्वर हुनुहुन्छ भन्ने कुरालाई पनि देखाउँछ। मानिसको पुत्र भन्नाले उहाँ मानिस हुनुहुन्छ भन्ने कुरा मात्रै होइन, उहाँ नम्र हुनुहुन्छ भन्ने कुरा मात्रै होइन, तर उहाँ स्वयं ईश्वर पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ देखाउँछ। अब तपाईँले 2:9 त्यहाँनिर फिलिपी 2 एफिसी कलसीमा है त, कलसी 2:9 यहाँनिर के बताएको छ भन्दाखेरि, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ। किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ। अनि यहाँनिर हामी के देख्छौँ भन्दाखेरि ख्रीष्टमा परमेश्वरको सारा शक्ति, अधिकार, पवित्रता र गुण चाहिँ रहेको छ। हामीले माथि हेरेका थियौँ, उहाँ स्वयं परमेश्वर भएर पनि आफूलाई रित्याएर पृथ्वीमा आउनुभयो, उहाँ 100% मानिस हुनुभयो। अनि अब त्यो मानिसको पुत्र भन्दै गर्दाखेरि हामीले यहाँनिर पावलले भन्नुहुन्छ कि ईश्वरत्वको सारा परिपूर्णता चाहिँ उहाँको शरीरमा चाहिँ बास गर्दछ, भनेपछि उहाँ परमेश्वर पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर पावलले भन्न खोज्नु भएको। उहाँ चाहिँ परमेश्वर पनि हुनुहुन्छ। अब येशू ख्रीष्ट हेर्दाखेरि हामीले येशू ख्रीष्टलाई हामी सानो परमेश्वर भनेर हामी भन्न सक्दैनौँ, तर उहाँ नै 100% नै परमेश्वर हुनुहुन्छ र उहाँलाई जब हामी हेर्छौँ हामी 100% परमेश्वरलाई देख्छौँ भन्ने कुरा चाहिँ यहाँनिर पावलले बताउन खोज्नु भएको। पर ईश्वरत्वको सारा परिपूर्णतामा शरीरमा, परिपूर्णता शरीरमा बास गर्दछ भनेपछि यहाँनिर येशू ख्रीष्ट चाहिँ 100% नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर पावलले बताउन खोज्दै हुनुहुन्छ। अब मानिसको पुत्र भन्दाखेरि कसरी यो चाहिँ ईश्वरत्वको कुरा गरेको भन्दाखेरि तपाईँहरूले विशेष गरिकन यहाँनिर मैले लेखेको रहेन रहेछु, पुरानो करारमा जाउँ ल, दानिएलको पुस्तकमा दानिएल 7 अध्यायमा, दानिएल 7 अध्याय सबैजनाले पल्टाउनुहोस् है त ल। दानिएल 7 अध्यायमा, दानिएल 7:13 र 14, यहाँ हेर्नुहोस् है त के लेखेको छ। दानिएल 7:13 र 14, राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तो हुनुहुन्थ्यो। उहाँ ती अति प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थिति गराउनुभयो। उहाँलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दियो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिले टल्ने छैन, र उहाँको राज्य त्यो हो जुन कहिले नष्ट हुने छैन। अब यही कुरा हामीले विशेष गरिकन मत्ती 24 अध्यायमा तपाईँले पल्टाउनु होला, मत्ती 24:23 मत्ती 24:30 है त ल, मत्ती 24:30 यहाँनिर कोट गरेको छ। मत्ती 24:30, तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशको बादलमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछन्। यहाँनिर त्यही कुरा कोट गरेको छ। अनि 26:64 26 अध्यायको 64 पदमा यहाँनिर हेरौँ होला, 64मा येशूले तिनलाई भन्नुभयो, साँच्चै नै भनिहाल्नुभयो, तापनि म तपाईँलाई भन्दछु, अब उपरान्त तपाईँले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ। अब तपाईँले जब दानिएल 7 अध्यायको 13 र 14 हेर्नुहुन्छ, त्यही कुरालाई ख्रिस्ट येशूले पनि यहाँनिर कोट गर्नुभयो। उहाँले भन्नुहुन्छ कि अब मानिसको पुत्र, अघि मैले भने मानिसको पुत्र भनेको उहाँ चाहिँ मानव जीवनमा हुनुहुन्छ, मानव स्वभावमा आउनुभएको छ भन्ने कुरा पनि देखाउँछ। तर मानिसको पुत्र भन्नाले यो चाहिँ उहाँको ईश्वरत्वको कुरा पनि देखाउँछ। अनि जुन कुरा चाहिँ यहाँनिर मत्ती 24 यहाँनिर मानिसको पुत्र चाहिँ सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको, अनि त्यही कुराहरू चाहिँ जो चाहिँ आउनुहुन्छ उहाँसँग चाहिँ दानिएल 7:13 अनुसार जो चाहिँ मानिसको पुत्र जस्तो हुनुहुन्छ उहाँ चाहिँ अति प्राचीन कहाँ आउनुभयो अनि उहाँलाई अधिकार, महिमा, सार्वभौमिक शक्ति दियो। अनि यो कुराहरू चाहिँ परमेश्वरको मात्रै हो, अरू कोहीसँग पनि परमेश्वरभन्दा ठुलो अधिकार छैन, अरू कोहीसँग त्यो महिमा लिन सक्दैन। परमेश्वरले आफ्नो महिमा कोहीसँग पनि बाँड्नुहुन्न, उहाँले सेयर गर्नुहुन्न। उहाँलाई सार्वभौमिक शक्ति दियो अनि सबै जातिहरूले चाहिँ उहाँको आराधना गरे। अब परमेश्वरले बाइबलमा कुनै पनि व्यक्तिलाई आफ्नो आराधना सेयर गर्नुभएको छैन। त्यही भएर 10 आज्ञामा हेऱ्यो भने म बाहेक अरू कुनै पनि देवी देवता नमान्नु, तिनीहरूको सामु ननिहुरिनु, नढोक्नु। त्यसको अर्थ चाहिँ उनीहरूको आराधना नगर्नु, उनीहरूलाई नपुज्नु, किन भन्दा म मात्रै परमेश्वर हो र म मात्रै त्यो आराधना चाहिँ डिजर्भ गर्छु, म मात्रै त्यसको योग्यको छु। अनि यहाँनिर त्यो प्राचीन जो मानिसको पुत्र जस्तो देखिन्छ, अनि त्यो मानिसको पुत्र भन्नाले चाहिँ ख्रिस्ट येशूलाई चाहिँ देखाउँछ है त, ख्रिस्ट येशूलाई देखाउँछ। अनि त्यही कुरा चाहिँ यहाँनिर मत्ती 26 अध्यायमा हेऱ्यो भने चाहिँ मानिसको पुत्र चाहिँ सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको चाहिँ देख्नुहुनेछ। यो उहाँले दानिएल 7:13-14 चाहिँ कोट गर्नुहुन्छ है त। ल, भनेपछि मैले तपाईँलाई यहाँ के बताउन खोजेको भन्दाखेरि मानिसको पुत्र भन्नाले चाहिँ उहाँ चाहिँ परमेश्वर पनि हुनुहुन्छ, उहाँसँग ईश्वरीय गुण पनि छ, उहाँ चाहिँ ईश्वर पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ देखाउन खोजेको है त। ल, उहाँ ईश्वर हुनुभएको कारणले गर्दाखेरि मैले अस्ति पनि भने तपाईँहरूलाई, उहाँले पाप क्षमा गर्नुभयो मत्ती 9:6। उहाँ सबातको प्रभु हुनुहुन्छ, उहाँले भन्नुहुन्छ सबातको प्रभु चाहिँ म हो, मैले नै सबात बनाएको हो, म नै यसलाई बनाउने व्यक्ति चाहिँ मै हो। उहाँ सबातको प्रभु हुनुहुन्छ। उहाँले अन्तिममा न्यायलाई चाहिँ उहाँले फैसला गर्नुहुन्छ, उहाँले सबैको न्याय गर्नुहुन्छ। यूहन्ना 5:27। उहाँ आकाशको बादलमा आउनुहुनेछ, 26:64 अघि हामी जब ख्रिस्ट प्रभुले यो कुरा भन्नुभयो, जब तपाईँले हेर्नुभयो भने मत्ती 26:65 पढ्नुहोला। तब प्रधान पुजारीले आफ्नो वस्त्र च्याते र भने, यसले त ईश्वर निन्दा बोल्यो, हामीलाई अब अरू साक्षीहरूको के दरकार पर्यो र? तपाईँहरूले अहिले यसले बोलेको ईश्वर निन्दा सुनिहाल्नुभयो, तपाईँहरूको राय के छ? अनि मानिस तिनीहरूले जवाफ दिए, यो प्राणदण्डको योग्य छ। तब तिनीहरूले उहाँको मुखमा थुकेर उहाँलाई मुख अनि यहाँनिर चाहिँ अनि प्राणदण्डको योग्य छ भनेको छ र त्यसपछि उहाँलाई चाहिँ मार्नको लागि चाहिँ उनीहरू अब तयारी हुन्छ। अब यहाँनिर हामीले के कुरा याद गर्नुपर्छ भन्दा जब उहाँले आफूलाई मानिसको पुत्र चाहिँ परमेश्वर पिताको दाहिने हातपट्टि आउनुहुन्छ भन्ने कुरा गरेको छ, तिनीहरूले येशू ख्रिस्टलाई चाहिँ ईश्वर निन्दाको आरोप लगाए है त। किन ईश्वर निन्दाको आरोप लगाए भन्दाखेरि उहाँले जब आफूलाई मानिसको पुत्र चाहिँ त्यो प्राचीन मा चाहिँ जस्तै चाहिँ बादलको सवारीमा आउनेछ भन्ने कुरा गर्छ, तिनीहरूले ठ्याक्कै इमिडिएटली उनीहरूको दिमागमा के आयो भन्दाखेरि यसले चाहिँ दानिएल 7 अध्यायबाट चाहिँ भन्दैछ। अनि त्यो चाहिँ उनीहरूले मसीहलाई अथवा परमेश्वरलाई मात्रै भन्न सक्छन्। अनि त्यो कुरा चाहिँ ख्रिस्टले भन्नुभयो। अथवा हामीले अरू पनि स्थानमा हेऱ्यौँ भने येशू ख्रिस्टले मानिसको पुत्र भन्ने शब्द प्रयोग गर्नुभएको छ। हामीले यो चाहिँ मानव स्वभावको लागि भन्नुभएको कि उहाँले ईश्वर स्वभावको लागि भन्नुभएको, त्यो चाहिँ हामीले कन्टेक्स्ट हेरेर थाहा गर्न सक्छौँ। तर हामीले याद गर्नुपर्छ कि जब उहाँलाई मानिसको पुत्र भनियो, यसले उहाँको मानवतालाई देखाउँछ, त्यसपछि उहाँको नम्रतालाई देखाउँछ र अझै उहाँको महत्त्वपूर्ण कुरा चाहिँ उहाँ ईश्वर हुनुहुन्छ भन्ने कुरा पनि देखाउँछ है त। ल, बुझ्नुभयो? केही छ भने सोध्न सक्नुहुन्छ। अब यो पद बुझ्नको लागि हामीले अस्ति मैले तपाईँहरूलाई फिगर अफ स्पिच, अलङ्कारको विषयमा बताएको थिएँ, तपाईँहरूले कतिजनाले याद गर्नुभयो।
त्यहाँनिर चाहिँ हामी मानिसहरूलाई बुझाउनको लागि मानिसको भाषाहरू प्रयोग गरेको छ। अब यहाँनिर हामीले अस्ति हेरेका थियौँ, परमेश्वर त आत्मा हुनुहुन्छ। अब यदि आत्मा हुनुहुन्छ भने उहाँको मानव शरीर छैन। यदि मानव शरीर छैन भने दाहिने देब्रेको कुरा पनि भएन। तर यहाँनिर जुन दाहिने हातपट्टि बस्ने कुराको विषयमा गरेको छ, यो दाहिने भन्ने कुराले चाहिँ अधिकारको कुरा देखाउँछ है त, शक्तिको कुरा देखाउँछ। अनि उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ अधिकार शक्तिमा अनि सबै महिमाबाट चाहिँ उहाँले चाहिँ आउनुहुनेछ अथवा बसेको, र उहाँसँग चाहिँ त्यो भन्न खोजेको चाहिँ उहाँसँग त्यो सबै अधिकार हुनेछ, सबै शक्ति हुनेछ भन्न खोजेको है त। ल, यो दाहिने भन्ने कुराले चाहिँ यो कुरा देखाउँछ। किन भन्दाखेरि परमेश्वर पिताको दाहिने देब्रे हात छैन, उहाँ आत्मा हुनुहुन्छ भने यो दाहिने भनेको चाहिँ शक्तिको कुरा देखाउँछ है त, ल, अधिकारको कुरा देखाउँछ। बुझ्नुभयो बहिनी? यो चाहिँ अलङ्कारमा पर्छ है त। ल,